त्यो हर्केले कसैले भनेको मान्छ र त्यो सुदनलाई तँलाई मुख्यमन्त्री दिन्छु भन्ने पुग्छ। हर्केको पार्टी कति दिन टिक्छ थाहा छैन मलाई। एउटा त सभामुख गएर गइहाल्यो, आफ्नो चिडिया उड्यो, त्यो आर्यन भन्ने छ फेरि उटपटाङ्गे, कति दिन टिक्छ, आफै उटपटाङ्गे। अर्को एउटा छ धनकुटा कि कताको छ, त्यो मुखै देखा पर्दैन त्यो अर्को सांसद। अरू त बिचरा ती दासहरू हुन्, ती टिकेहरू समानुपातिक दास हुन् नि, समानुपातिक गन्ती हुन्छ हर्कको टिममा।
श्रम संस्कृति पार्टीमा सुदन किराँती प्रवेश गर्नुभयो, उहाँ जानुभएको छ। अब कोशीको मुख्यमन्त्री हुने गरी जानुभएको छ भन्ने कुरा छ। उहाँहरूको यो प्रवेशको कुरा, त्यहाँ जाने कुरालाई कसरी हेर्नुहुन्छ? उहाँ मन्त्री हुँदादेखि कार्यकाल
ठिकै छ, ठिकै छ। राजनीति गर्ने मान्छे कस्तो त्यो पानी बिनाको माछा हुन्छ, ए फुत्त यसरी बसी पानी खोज्दै खोज्दै जान्छ, एउटा पानी भेटायो, तलाउ भेटायो, यति हो। इन्टरपोलमा त भारत पनि छ, त्यसले नगर्दा जस्तो पुटिनलाई र नेतन्याहुलाई वारेन्ट छ International Court of Justice, Court of Criminal ICC, केही न केही हुन्न, हिँडिरहेछ। त्यही देशमा गएर पक्रिन्छ, जो जसले त्यहाँ सही गरेको छ त्यहाँ पक्रिनु त मिल्दैन। यस्तै हो। यो चाहिँ अन्तर्राष्ट्रिय कानुन पनि फिट हुनुपर्छ। त्यो थाहा भयो भने त्यो सिद्ध सुबद्धिक सन्धि भएको ठाउँमा थाहा भयो भने इन्टरपोलले पठाइन्छ,
त्यो प्रमाणित भयो भने
प्रमाणित पर्दैन।
जे होस्।
यो मान्छे मेरो नागरिकलाई फिर्ता गरिदियो भने फिर्ता गर्नुपर्छ, अपराध मात्रै कुरा भएन। अरूले पनि उसलाई लाग्छ कि शरणार्थी रूपमा मलाई देशमा गएपछि मलाई यातना दिन्छ, राजनीति प्रतिशोध लिन्छ भने पनि शरण पनि दिन सक्छ, शरण पनि मान्न सक्छ कि। त्यसैले मलाई कहिले लाग्छ नि, राजा जति राष्ट्रभक्ति नेपालमा कोही रहेनछ कि। राजा भागेन नि, भाग्नु पऱ्यो, भागेर उतैबाट क्रान्ति गरेर बवाल गरेको भए चाँडो हुन्थ्यो होला, बरु केही गरेन नि। अरू देशको सब राजा भागेको छ अथवा त्यहाँ बसेको छ नि मारिएको छ। यहाँ त नेताहरू सब भागेको छ, कोही हेलिकप्टर झुन्डेर भागेको छ, त्यो भागेकै हो नि, विदेश मात्र नलिदिएर हो नि त्यो। कोही आर्मीले बचाइदियो सबै नेतालाई, राष्ट्रपति पनि कसले पनि ठोकेको छ, कहाँको थाहा छैन। यस्तो छ देश।
अब यो जस्तो उहाँहरू आउने कुरा एउटा कुरा होला। अब पछिल्लो अलिकति नयाँ उसको म श्रम संस्कृति पार्टीमा सुदन किराँती प्रवेश गर्नुभयो, उहाँ जानुभएको छ। अब कोशीको मुख्यमन्त्री हुने गरी जानुभएको छ भन्ने कुरा छ। उहाँहरूको यो प्रवेशको कुरा, त्यहाँ जाने कुरालाई कसरी हेर्नुहुन्छ? उहाँ मन्त्री हुँदादेखि कार्यकाल
ठिकै छ, ठिकै छ। राजनीति गर्ने मान्छे कस्तो त्यो पानी बिनाको माछा हुन्छ, ए फुत्त यसरी बसी पानी खोज्दै खोज्दै जान्छ, एउटा पानी भेटायो, तलाउ भेटायो, यति हो।
भनेको पहिलाको पोखरी नै थियो सानो तल्लोमा।
एउटा पोखरी भेटायो माछाले फटाफट फटफट गरी गयो, त्यसमा के ठुलो कुरा भयो। चार त हिँडेको त हो, पहिला जाँदै एउटाबाट अर्को पहिला, अर्कोबाट अहिले पहिला हिँडिरहेको थियो, एउटा पहिला थपियो। अब यो पनि कति दिन थाहा छैन, यिनीहरूको हनीमुन कति दिन चल्छ। त्यो हर्केले कसैले भनेको मान्छ र त्यो सुदनलाई तँलाई मुख्यमन्त्री दिन्छु भन्ने पुग्छ। हर्केको पार्टी कति दिन टिक्छ थाहा छैन मलाई। एउटा त सभामुख गएर गइहाल्यो, आफ्नो चिडिया उड्यो, अब छ बाँकी छ। अर्को त्यो आर्यन भन्ने छ फेरि उटपटाङ्गे, कति दिन टिक्छ, आफै उटपटाङ्गे। अर्को एउटा छ धनकुटा कि कताको छ, त्यो मुखै देखा पर्दैन त्यो अर्को सांसद। अरू त बिचरा ती दासहरू हुन्, ती टिकेहरू समानुपातिक दास हुन् नि, समानुपातिक गन्ती हुन्छ हर्कको टिममा। यहाँ त हिजो न्युज ए आशिकाले के लेखिदिएको थियो, 5 स्टार होटलमा किन गरेको भनेर कारवाही गरेर के गर्ने भनेर बाहिर नबोल भने हो नि त खास त बाहिर भन्दैछ, हल्ला छ, के छ के छ थाहा छैन, मान्छेले मजा छैन, रमाइलो छ, घाङ घाङ गर्छन्, लेख्छन्, तर के भने बाहिर नभन भने हो नि त, भने भित्रै भन, त्यो बाहिर गयो, स्टेटस पनि आएछ।
होइन, स्पष्टीकरण सोध्ने तयारी छ आशिकालाई त।
अब स्टेटस किन लेखेको त भन्ला नि त, अनि त्यो प्रत्यक्ष निर्वाचितको त ताल त्यस्तो छ, त्यो जनताले चुने हो नि त, राष्ट्रपाले चुने हो, राष्ट्रपाको दास हो नि, जनताको नोकर हो नि। सांसदलाई मैले दलले नियन्त्रणमा राखेको, मलाई त्यसलाई सांसदै मान्दिनँ कि मैले, त्यो जनताको हो नि पद, सार्वभौम सत्ता सम्पन्न जनताले छानेको, त्यसमाथि अर्कोले शासन गर्नु पाइन्छ? समानुवादीलाई गरिदिनु भयो ठिक छ, मेरो मान्यता है पहिलादेखि।
यो राजसभाका सांसदहरू एकदमै कच्चापनाका पनि देखिन थाले हो।
होइन, कच्चा त कच्चै छन् नि, कच्चा बनाउन देखिने कि सिक्दैछन्। हिजो पनि यिनीहरू सबै कच्चा चाहिँ थिएन, यी पुरानो दलहरू जुन भन्नु नि, यी सबै जवानमा कच्चै भएर आएका के, बिस्तारै पाकेका हुन्। आज पाके भनेर उनीहरूलाई जन्मिँदै म पक्का थिएँ भन्ने ठानेको छ कि, कोही पनि पक्का थिएन। उटपटाङ उटपटाङ गरेर प्रचण्डको जागिर गयो होइन, प्रचण्ड उटपटाङ गरे हो नि, जागिर गएको होइन। इन्डियाले बनाइदियो भन्थ्यो उनलाई, सुरुङ्गी युद्ध लड्छु के चाहिँ भन्थ्यो होइन, त्यो इन्डियाले नै त्यो पल्टाइदिएर कटुवाल काण्डमा फस्यो होइन। यस्तै हो, कच्चा त सुरुमा सबै कच्चा हो, बिस्तारै पाको हुन्छ, पाक्दै जान्छन्, पक्का भन्दै जान्। मलाई त्यसमा गुनासो छैन। लड्दै चोट खाँदै अनुभव गर्दै ज्वरो हुँदै अगाडि बढ्नलाई हामीले अवसर दिने नै हो नयाँलाई, नत्र कहिले पनि नयाँ अगाडि आउँदैन। पुरानो एक दिन मर्छ, चाँडै मर्छ। त्यो चाहिँ एक दिन गएपछि फेरि आउने, फेरि कच्चै हो, फेरि मरेको त फेरि फर्केर त आउँदैन होला। त्यस कारण यो नयाँलाई जानुपर्छ भने 1-1.5 वर्ष यस्तै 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 तपाईँले भन्नु छ, कच्चा पक्का कच्चा पक्का हुँदै हुँदै अनि खारिन्छ, ठिक हुन्छ।
अब हामी एकदम कुराकानीको अन्तिममा छौँ। अन्तिममा फेरि फर्स्टकै कुरा, सुशीला कार्की र बालेन, प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी टिप्पणी गर्नुहुन्छ अहिलेको आजको परिस्थितिमा?
सुशीला कार्की सामान्य नागरिक हो, उसलाई महत्त्व दिनु जरुरी छैन। अब सरकार चलाउने सरकार चलाउनु पर्यो। सुशीला कार्कीले भोट हालेर आएको पनि होइन, भोट पनि हालेको छ जस्तो लाग्दैन सुशीला कार्कीले कहीँ गएर।
मतदान त गर्नुभयो नि त उहाँले।
कहाँ गऱ्यो होला त, बालेनलाई गरे होइन होला, कसलाई गरे अर्थै छ। जसलाई गरे उसलाई भन्नुहोस् ऊ सांसद मार्फत। र राजपालाई हाल्यो होला जस्तो मलाई लाग्दैन, हाले भए काङ्ग्रेसले हाले, भन्नु भएन। त्यो नै हामीले चाहिनेभन्दा बढी महत्त्व दिएको हो कि मिडियालाई त खुराक चाहिन्छ नि, मसला के मतलब के त्यो बोलेको के अर्थ छ भने तपाईँले पपुलारिटी पनि हुँदैन, जस्टिस पनि हुँदैन। तपाईँ बोल्न त अब दुनियाँ भाँडमा जाएस् म बोल्न छोड्दिनँ भन्ने स्वभाव त हो नि। त्यो स्वभाव छ त हामीले, मलाई त चासो पनि छैन साँच्चै भन्नु, सोध्नुभयो भन्ने औचित्य पनि छैन, बोल्नु पनि बेकार, बोलेर भएको गरिबमा कमाएको इज्जत पनि गयो झन्। के इज्जत गर्नुभएको छ तपाईँ? इज्जत गर्नुभयो अब कि फेरि चुनाव लड्नु पऱ्यो, अर्को चुनाव ढाङ्गा गरेर प्रधानमन्त्री खाइदिनु पऱ्यो फेरि। अब चुनावै जितेर पनि आउन सकिन्छ सकिन्न?
सकिन्छ, बाटो छ नि।
छ, गरे हुन्छ।
हस् त, समय र कुराकानीका लागि हजुरलाई विशेष धन्यवाद छ।
हस्, धन्यवाद।